दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईहरुकै समावेशी साथी सुजन लिम्बू विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ धरानका मेयर हर्क साम्पाङमाथि जसरी अहिले पछिल्लो समयमा फेरि आक्षेप लगाउन थालेका छन्, खुट्टा तान्ने प्रविधिहरू बढिरहेका छन्। केही दिन अगाडि मात्रै एउटा पत्रकारले भनेका थिए मेयर हर्क साम्पाङ नक्कली माओवादी भएर चन्दा असुल्ने गर्दथे, उनका पर्दाफास भयो भनेर चाहिँ अफवाह फैलाइरहेका थिए भने अहिले भर्खरै फेरि यो स्क्रिनमा देखिराख्नु भएको छ उहाँ महाशय हुनुहुँदो रहेछ, उज्यालो नेटवर्कका चाहिँ संवाददाता भनौँ या पत्रकारज्यू हुनुहुँदो रहेछ। पत्रकारज्यूहरू अहिले पछिल्लो समयमा आएर यतिसम्म चाहिँ अराजक बन्नु भएको छ कि अनि अरूलाई अराजक भनिराख्नु भएको छ। सत्य तथ्य के हो, सत्य तथ्य बिना प्रमाणका कुराहरू चाहिँ सम्प्रेषण गर्दै आउनु भएको छ, यो गलत भएको छ। जसले यस्ता खालका चाहिँ अभिव्यक्तिहरू दिइराख्नु भएको छ, यस्ता खालका समाचारहरू सम्प्रेषण गरिराख्नु भएको छ, यो एकदमै गलत भएको छ। मेयर हर्क साम्पाङले कोकाहा खोलाको पानीको लागि यति ठुलो श्रम अभियान चलाउनु भयो, त्यो श्रम अभियान चलाउँदै गर्दाखेरि त्यहाँ उठेको रकम कहाँ गयो, कति उठेको थियो, कसले कहाँ लग्यो, कसैलाई रिसिप्ट पनि दिएको छैन भन्ने खालको जुन खालको यो गलत तरिकाले तपाईँले सम्प्रेषण गर्नुभएको छ मित्र, तपाईँ एकदम गलत बाटोमा जाँदै हुनुहुन्छ। मेयर हर्क साम्पाङले जसले जति सहयोग गर्नुभएको छ एकाएक सधैँ सार्वजनिक गरिराख्नु भएको छ। अनि त्यो न सरकारी बजेट हो न त त्यो कुनै पालिकाको बजेट हो, मन खुसीले जति दिन सक्नुहुन्छ दिनुभएको र श्रमदान गर्नुभएको हो। त्यो पनि उहाँले चाहिँ पारदर्शी तरिकाले काम गरिरहँदाखेरि अहिले केही न्यु नपाएर हर्क साम्पाङलाई अब कसरी खुट्टा तान्ने, हर्क साम्पाङलाई कसरी नराम्रो गर्ने भन्ने कुनै न्यु नपाएर अब कोकाहा खोलाको पानीमा उठेको रकम, उसको नाममा उठेको रकम भन्दै विरोध गर्न थाल्यो है। क्या महान भयो है विरोध गरेर। यतिसम्म अराजक बनिसकेका छन् हाम्रो नेपाली पत्रकारहरू। पत्रकारको नैतिकता यही हो, पत्रकारले गर्नुपर्ने यही हो, राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने होइन। यो साँच्चै नै तपाईँले देखेर बुझेर त्यो सम्प्रेषण गर्नुभयो या त कसैले खिचडी खुवाएको छ। यदि खिचडीको पछि लाग्नुहुन्छ भने तपाईँको जीवन धरापमा पर्छ, तपाईँको जीवन, तपाईँको पत्रकारिता धरापमा पर्छ। यस्तो अफवाह फैलाउने काम बन्द गर्नुहोस्। कसैलाई यो जनतालाई यो चाहिँ अफवाह फैलाएर हर्क साम्पाङलाई नराम्रो गर्नु खोज्ने, हर्क साम्पाङ जतिको मेयर हुनुपर्छ, म दिल खोलेर भन्छु, हर्क साम्पाङ जतिको मेयर हुनुपर्छ अनि मात्रै देशमा परिवर्तन आउँछ। नत्र भनेदेखि नि यो झोला र झ्याम्टा बोकेरै हिँड्ने हो भने होइन, कसैले दिएको भरमा खाएकै भरमा बोल्ने हो भने देश बन्नेवाला छैन। र तपाईँ जस्तो व्यक्तिले होइन, पत्रकारले अलिकति अनुसन्धान गर्नु पर्दैन, त्यो ठाउँमा पुगेर त्यहाँको चाहिँ रिपोर्टिङ गर्नु पर्दैन, रिपोर्टिङ गरेर पो तपाईँले समाचार सम्प्रेषण गर्ने हो त। त्यत्तिकै हावाको तालमा मन परेन भनिसकेपछि जे पाए त्यही लेखिदिने, अनि पत्रकारले जे लेखे पनि मानिदिनु पर्ने, सुनिदिनु पर्ने, हो भनिदिनु पर्ने। पत्रकारको नैतिकता यति नै हो, पत्रकारले गर्नुपर्ने कामै यही हो। राम्रो काम गर्ने मान्छेलाई साथ देऊ, सपोर्ट गर। यो देश चाहिँ पत्रकारहरूले के बनाउनु खोजेको, जसले राम्रो काम गर्छ उसैको नराम्रो टिका टिप्पणी गरिरहेको हुन्छ, जसले राम्रो चाहिँ केही देशमा केही काम गरौँ है भनेर हिँड्छ उसैको नराम्रो समाचारहरू सम्प्रेषण गरिरहेको हुन्छ। आखिर किन एक छा खाएर हुन्छ? हाम्रो भावी पुस्ताको लागि काम गर्नु पर्दैन? मेयर हर्क साम्पाङले त एउटा चाहिँ निस्वार्थ रूपमा जनश्रम अभियान चलाउनु भएको छ, यति महान काम गर्नुभएको छ, कुनै राज्यको ढुकुटी सक्नु भएको छैन। त्यहाँ त तीको जनताले अथवा देश विदेशबाट पनि साथ सहयोग गर्नुभएको छ। उहाँको एउटा विश्वासले होइन, उहाँको एउटा इमान्दारिताले, उहाँको एउटा निडर, उहाँको एउटा चाहिँ श्रम होइन, जसले गर्दाखेरि देश बन्छ है भनेर चाहिँ विश्वासले दिनुभएको छ। अनि पैसा दिने अरू, सहयोग गर्ने अरू, श्रमदानमा जाने अरू, उहाँहरूले त्यस्तो केही नभन्ने। अनि एउटा कोठामा बसेर हर्क साम्पाङले चाहिँ कहाँ लग्यो त्यो पैसा? हर्क साम्पाङ जस्तोलाई भ्रष्टाचारको आरोप लाउनु भनेको नि महापाप हो। त्यो पाप आफैमाथि लाग्नेछ। जो कसै होस्, काम पाउँदैन रहेछन् केही पत्रकार साथीहरू, कामै नपाउँदो रहेछन्। राम्रो कामलाई पनि नराम्रो बनाइदिएको छ, राम्रो काम गर्नलाई पनि नराम्रो बनाइदिएको छ, जनतामा चाहिँ अफवाह फैलाइदिएको छ, गलत गलत समाचारहरू सम्प्रेषण गरिदिएको छ। अनि के अरे मेयर हर्क साम्पाङ बिहान भाले नबासी आधा रातिसम्म चाहिँ गाउँघरको ती घाँसे महिला जस्तो व्यवहार गर्छ अरे। ए हाम्रो गाउँघरको महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू चाहिँ के घाँसे महिलाहरू जस्तो त्यस्तो सानो दर्जामा राख्ने हाम्रो छोरीचेलीहरूलाई, अनि त्यो नाम राखेर हर्क साम्पाङलाई त्यसरी ट्याग भिराउने। वाह, गरेको चाहिँ के छ हौ मित्र, तपाईँहरूले गरेको चाहिँ के छ? पत्रकारज्यूहरू तपाईँहरूले गर्नुभएको चाहिँ के छ? झुटो झुटो समाचारहरू सम्प्रेषण गर्ने अनि अनेक चाहिँ नाम लाएर ट्याग भिराइदिने, त्योभन्दा अरू के गरेको छ? गलत गर्नुभएको छ। मेयर हर्क साम्पाङ ज्यू जतिको हुनुपर्छ, मैले पटक पटक भनेको छु, हुनुपर्छ।
मेयर साम्पाङले यति राम्रो काम गर्दा गर्दै पनि खुट्टा तान्नेहरूको खुट्टा भाँचेला। अनि मेयर साम्पाङजीले राम्रो काम गर्दा गर्दै उनलाई गलत अफवाह फैलाउने ती कलमहरू भाँचेला। ख्याल गर्नुहोला पत्रकारज्यूहरू, पत्रकार भए भन्दैमा जे पाए त्यही बोल्न पनि पाइँदैन, जे पाए त्यही लेख्न पनि पाइँदैन। किन पत्रकारले चाहिँ जे बोल्दा पनि हुने, पत्रकारलाई नै धम्कायो, पत्रकारलाई नै यो भन्यो त्यो भन्यो भन्दै समाचार सम्प्रेषण गरिएको रहेछ त। अनि पत्रकारले जे भन्दा पनि मानिदिनु पर्ने हो, ज्यू हजुर हो, मैले गरेकै हो, नगर्दा पनि गरेकै हो। ओहो पत्रकारले त भनेछ यार, हो भन्नुपर्ने, मान्नुपर्ने। मान्नेवाला छैन, मान्नेवाला छैन। त्यही माथि मेयर हर्क साम्पाङ उहाँले एक रुपियाँ पनि खान्न भनेर सुम्निमा पारुहाङको कसम खानु भएको छ र उहाँले हरेकचोटि बोल्नुभएका ती आफ्नो वचनहरू पुरा गर्दै आउनुभएको छ। अनि त्यस्ता व्यक्तिलाई गलत सम्झिने, यस्ता गलत गलत समाचारहरू सम्प्रेषण गर्न छोडिदिनु होला महोदयहरू। यदि यस्तै गर्दै जानुहुन्छ भने तपाईँहरूको मैले भनिसकेको छु, तपाईँहरू हिँड्ने खुट्टा पनि भाँचिन सक्छ, तपाईँहरू लेख्ने ती कलम पनि भाँचिन सक्छ। यो ख्याल गर्नुहोला। मेयर हर्क साम्पाङज्यू, तपाईँ निरन्तर अगाडि बढ्नुहोला, तपाईँलाई शुभकामना छ, साथ समर्थन छ। दर्शकबिन, यति भन्दै तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजल लिम्बू बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।